बिचमा मेरो घाँटी अलिकति दुखे जस्तो भयो, मलाई साह्रै डर लाग्यो होइन। अनि त्यसपछि ज्यान पनि दुखे जस्तो भयो। मैले धेरै अब घरमा बसेपछि धेरै सोच्ने कारणले गर्दा कहिलेकाहीँ अब बाँचिन्न होला भन्ने पनि मनमा लागिरहन्छ होइन। कहिलेकाहीँ चाहिँ त्यो म सुरुका दिनहरू चाहिँ धेरै डराएँ, किनभने लकडाउनको अघिल्लो दिनसम्म पनि म हिँडिरहेको थिएँ बाहिर होइन, धेरै ठाउँहरू हिँडिरहेको थिएँ। अब त्यति ठाउँमा हिँड्दाखेरि कतै न कतै कोही भेटियो होला, मलाई पनि पक्कै लागिसक्यो होला भन्ने चाहिँ मनमा मलाई धेरै डर लागेको थियो। डर चाहिँ मैले ए हजुरलाई त थाहै होला कोरोना भाइरस आइरा, ए घरैभित्र बस्नुहोला ननिस्कनुस् बाहिर, हे नेपालमा नि कोरोना आयो के हुने हो साह्रै नै पिर लायो। केही राम्रा सिर्जनाहरू पनि गरेको छु, त्यो चाहिँ यदि कोरोनाबाट बाँचियो भने ती चिजहरू पनि आउनेछन्। मेहनत गर्नको लागि, सिर्जनालाई मेहनत गर्नको लागि पर्याप्त टाइम पनि भयो होइन। ए कहिले पनि नचाहनु जनता मारमा परुन्, ए यस्तो बेला भ्रष्टाचार गर्ने किरा परी मरुन्। कोरोनाले भनौँ न अझ होइन, यस्तो बेला भ्रष्टाचार गर्ने कोरोनाले मरुन्। म भगवान्सँग चाहिँ के प्रार्थना गर्न चाहन्छु भने यो चाहिँ जुन विश्वव्यापी रूपमा आएको महामारी सब एकदमै छिटो चाहिँ साम्य होस् होइन। हामी सबैले प्रार्थना गरौँ। अन्य देशहरूमा पनि भयावह भएको छ, छिटोभन्दा छिटो यो महामारी चाहिँ हटोस्। अब सामाजिक सञ्जालहरूमा एकदम रमाइलो रमाइलो गरौँ, त्यस्तो धेरै स्याड हुनुपर्ने अवस्था छैन होइन। सामाजिक सञ्जालमा जोकहरू, रमाइला कुराहरू पोस्ट गरौँ ताकि मुड फ्रेस होस्। मैले पनि तपाईँहरू फ्रेस हौँ भनेर बेला बेला लाइभ आउने गरेको छु। अन्जुलीमा पानीसँगै पिएँ तिम्रो हाँसो, त्यही हाँसोले दुईटा मुटु एकै ठाउँमा गाँसो, चाँदी कहाँ होला।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु र आज मसँग नेपाली लोकदोहोरी क्षेत्रका सर्वाधिक लोकप्रिय गायक, विशेष गरी प्रत्यक्ष दोहोरीका हामी सबैले राजा मान्छौँ उहाँलाई। उहाँका धेरै प्रत्यक्ष दोहोरीहरू निकै चर्चामा आउँछ र पछिल्लो समय यो कोरोनाको प्रभावपछि उहाँ घरमै बसिराख्नु भएको छ। उहाँका केही चाहिँ लाइभहरू फेसबुकमा देखिरहनु भयो, तर अब आज चाहिँ हामी उहाँ कुन स्थितिमा हुनुहुन्छ, के छ अवस्था, कलाकारहरू चाहिँ धेरै चाहिँ यो समय पीडामा पनि छन् भन्ने कुराहरू पनि आएका छन् र कतिपय दोहोरी साँझमा काम गर्ने कलाकारहरूलाई चाहिँ अलिकति समस्या पनि परिराखेको छ भन्दै गर्दाखेरि उहाँ प्रत्यक्ष दोहोरीका संयोजक पनि भएको नाताले म केही कुरा उहाँसँग लिन्छु। विशेष गरी के छ प्रत्यक्ष दोहोरी गाउने कलाकारहरूको अवस्था चाहिँ, त्यो विषयमा पनि कुराकानी गर्छु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला, तपाईँहरू पनि सुरक्षित रहनुहोला भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ तपाईँलाई।
Thank you, सबैलाई नमस्कार।
के छ अहिले पछिल्लो समय यो कोरोनाको प्रभावले तपाईँलाई कतिको असर पारिरहेको छ?
पक्कै पनि अब यो सारा विश्व नै कोरोनाको चाहिँ एउटा त्रासमा फसेको छ होइन। नेपाल सरकारले पनि लकडाउन गरेको छ। नेपाल सरकारको आदेशलाई चाहिँ मान्दै र एउटा आफै पनि आफ्नै स्वास्थ्यको पनि ख्याल गर्दै आज 15-16 दिन भयो म चाहिँ घरबाट अहिलेसम्म निस्केको छैन।
जस्तो यो कोरोनाको प्रभावले विशेष गरी कलाकारलाई अलिकति बढी मारमा पारेको छ भन्ने कुरा आएको छ। तपाईँ त एक प्रत्यक्ष दोहोरी कलाकार पनि होइन र केही समय पहिले दोहोरी साँझमा पनि धेरै समय आफूलाई व्यतीत गर्नुभएको कलाकार, थोरै त्यो अनुभव सुनाइदिनुहोस् न। कुनै त्यो समयको भूकम्पमा पनि कलाकारहरू चपेटामा परेका हुन् होइन, यो बेला कतिको कलाकारहरू चपेटामा छन्?
धेरै कलाकारहरू जो दैनिक ज्यालादारी काम गरेर भनौँ न, दैनिक ज्यालादारी भनेको जस्तै अन्य चाहिँ कामदारहरूले चाहिँ आज काम गरेको पैसाले भोलि खाने अथवा आज दिउँसो काम गरेर बेलुका खाने जुन मजदुरहरू हुनुहुन्छ, त्यो मध्येमै कलाकारहरू जो दोहोरी साँझमा काम गर्नुहुन्छ उहाँहरू पनि त्यस्तै एउटा दैनिक ज्यालादारीमा काम गर्ने, आज आएको टिप्सले भोलिपल्ट खाना खाने धेरै हजारौँ कलाकारहरू हुनुहुन्छ होइन। अब अहिले दोहोरी साँझहरू सबै बन्द भइसकेपछि धेरै कलाकारहरू जो गाउँमा गइसक्नुभयो उहाँहरूलाई त अब गाउँमा त जसोतसो हुन्छ नि, मिठो मसिनो जसरी हुन्छ उहाँहरूले कटाइरहनु भएको छ। तर काठमाडौँमै थुनिएका कलाकारहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परेको नै छ र त्यसमा दोहोरी गीत प्रतिष्ठानले पनि राहतका कामहरू अथवा व्यवसायी सङ्घ, आज मात्रै पनि मलाई कृष्ण कणेल दाईले भेटेर इन्द्रेणी टिम पनि हिँडेको छ। उहाँले को को हुनुहुन्छ चाहिँ मलाई खबर गर्नु भन्नुभएको छ। मैले चाहिँ आफ्नो सर्कलमा आफूले जतिसम्म यो अब प्रत्यक्ष भेट्न नसके पनि फोन मार्फत, सामाजिक सञ्जाल मार्फत को को कलाकारहरू अप्ठ्यारोमा पर्नु भएको छ ती कलाकारहरूको चाहिँ पहिचान गर्नको लागि पनि मैले घरमै बसेर पनि त्यो सहयोग चाहिँ गरिरहेको छु मैले।
तपाईँले यो भनिरहँदाखेरि अहिले जस अधिकांश कलाकारहरू चाहिँ अलिकति पीडामा छन्, घरमा बसेर पैसै नभएर भन्दा पनि यो खाने अन्न नभएर भनौँ न होइन, पैसा हुँदा हुँदै पनि किन्ने अवस्था त छैन यो समय।
छैन, एकदमै एक त बाहिर निस्किन पनि गाह्रो छ होइन। अब प्रशासनले पनि अब कलाकार भनेर छोडिदिने कुरा हुँदैन, सबैलाई नियम बराबर हुन्छ। पैसा हुँदा हुँदै पनि पसलसम्म नजिकै पसल रहन्छ भने अलिकति टाढा पसलसम्म जान पनि गाह्रो छ होइन। त्यो कारणले गर्दाखेरि यति बेला जो सामाजिक कामहरू सब कलाकारको हकहितको लागि हिँडेका संस्थाहरू चाहिँ संस्थाका जुन अगुवाहरू चाहिँ यति बेला कलाकारहरूको चाहिँ तिनीहरूको चाहिँ अवस्था के छ त्यो पत्ता लगाउन लागिरहेकै देखेको छु होइन। किनभने यो आफू पनि बाँच्ने बेला हो होइन, किनभने त्यही राहत बाँड्नेहरू संस्थाका लिडरहरूलाई पनि एक त आफू पनि बाँच्नु छ, बाहिर निस्कनु आफैमा रिस्की पनि छ होइन। त्यति हुँदाहुँदै पनि राहत कामहरू भइरहेकै छन्। मैले अझै पनि फेसबुक मार्फत लेखिरहेको छु, सामाजिक सञ्जालमा पनि साथीहरूलाई सोधिरहेको छु के अप्ठ्यारो छ भने भन्नुहोस् है होइन, भोकै चाहिँ हामी मर्न पर्दैन भन्छ। त्यसैले म यो भिडियो मार्फत भन्छु कि कोही कलाकारहरू चाहिँ यदि अप्ठ्यारोमा हुनुहुन्छ भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा अथवा फोन मार्फत। म आफै खटेर नसके पनि मसँग चाहिँ भएका टिमहरू अथवा संस्थाहरू मार्फत भए पनि तपाईँहरू समक्ष चाहिँ केही न केही आफूले सकेको गर्न चाहिँ म पनि तयार छु।
डर चाहिँ कतिको लाग्दो रहेछ यो विश्व नै चकित भइरहेको रोग होइन, सबैलाई चाहिँ एकदमै तनाव, कस्तो कस्तो भयङ्कर शक्तिशाली भनेका देशहरूले पनि भोगिराखेको पीडा होइन, थोरै डर चाहिँ सुनाउनुहोस् न। अब तपाईँ यो 15 दिन 16 दिन घरमा बसिरहँदाखेरिको यो डर,
पक्कै पनि यो अनौठो समय हुँदो रहेछ होइन। पहिलोचोटि बाहिर हिँडिरहने बानी, धेरै सोच्न पनि नभ्याइने, बाहिर हिँडिरहने बानी, घरभित्रै बसिरहँदा धेरै कुराहरू मनमा आउँदो रहेछ होइन। र कहिलेकाहीँ यसो घाँटी चिलायो भने पनि डर लाग्ने, कहिलेकाहीँ अलिकति ज्यान तातो भयो भने डर लाग्ने, अनि यसका लक्षण अलिकति रुगा जस्तो लाग्यो भने डर लाग्ने होइन। बिचमा मेरो घाँटी अलिकति दुखे जस्तो भयो, मलाई साह्रै डर लाग्यो होइन। अनि त्यसपछि ज्यान पनि दुखे जस्तो भयो। अनि कस्तो भने म चाहिँ रेगुलर फुटबलहरू खेलिरहने, त्यो बानी नपरेपछि नखेलेपछि ज्यान अटोमेटिक दुख्दो रहेछ होइन। अनि त्यसपछि म नजिकको मेडिकलमा नि गएँ, त्यसपछि केही नर्मल केही रहन्छ औषधि खाएँ, त्यसपछि केही ठिक ज्वरो सरो आएन, ठिक भयो होइन।
जस्तो मेडिकलहरूमा जाँदाखेरि चाहिँ तपाईँलाई टाढै बस या नआइज भन्ने खालको रियाक्सन देखाए,
अनि त्यस्तो अब सायद कसैलाई देखाए पनि होला, मैले चाहिँ नजिकै चिनेको मेडिकल हुनाले त्यस्तो चाहिँ गर्नु भएन। अब हाँस्न
या त चिनेको बाउले पनि छोरालाई हेर्ने परिस्थिति हरायो
त्यो त हो, तर अब त्यस्तो थिएन, मलाई चाहिँ त्यो शङ्का लागेको क्या। अहिले पनि मलाई कहिलेकाहीँ त्यो सोच्यो भने धेरै हुन्छ नि, एउटा मनोवैज्ञानिक त्रास छ नि त हामीलाई, अलिकति घाँटीमा खसखस भयो भने ला कोरोना लगाइहाल्यो कि मलाई भन्ने हुँदो रहेछ। तर समग्रमा यो लकडाउनको टाइम चाहिँ धेरै उपयोगी पनि भयो होइन हाम्रो लागि चाहिँ। जस्तै कतिपय कुराहरू घरमा बसेर मैले यो घरमै बस्न पाए चाहिँ यो काम गर्थेँ होला भन्ने कुराहरू घरमा बसेर पुरा भयो। कतिपय मैले आफ्नै पुराना भिडियोहरू पनि हेरेँ, आफ्नो एउटा विगतहरू सम्झिएँ र केही नयाँ क्रिएसनहरू पनि गरेँ, केही नयाँ एउटा उपयोगी कुराहरू इन्टरनेटहरूमा पढेँ। त्यो म्यासेज रिक्वेस्टहरू हुन्छ नि त्यो के भन्छ मेसेन्जरमा, त्यो फर्स्ट टाइम खोलेँ मैले, धेरै पछि हजारौँ म्यासेज आइरहेको छ होइन।
खोलेर प्राय
कतिपयले कतिसम्म मेरो क्रेजी फ्यानहरू पनि रहेछन्, एक पेज लामो मेसेजहरू पनि पठाएको रहेछन्, मैले हेर्न भ्याएको रहन्छु, त्यो पनि पढेँ। उहाँहरूसँग कतिपयसँग कुरा पनि गरेँ मैले, त्यस्तो त रहन्छ तर होइन तपाईँ मनपर्छ भनेर धेरै।
लभ लेटर आएर चाहिँ रहेनछ।
अनि कतिपय अवस्थामा तपाईँको नम्बर दिनु न, यो ठाउँको कार्यक्रमलाई मैले बोलाउन पर्ने छ भनेर मेसेजहरू पनि आएको हुँदो रहेछ, मैले हेर्न भ्याएको हुँदो रहेछु होइन। ती कुराहरू चाहिँ कतिपय कुराहरू त्यसैले दिनमा केही घन्टा चाहिँ फेसबुकमा टाइम पनि दिनुपर्ने रहेछ, एकदम ध्यान दिएर फ्यान फलोवर्सहरूको अथवा कामका कुराहरू पनि आएका हुँदो रहेछन् भन्ने केही पाठहरू पनि सिकेँ। लगभग लगभग अब फिल्महरू पनि हेरेँ होइन, धेरै गरेँ, सुतेँ पनि, ज्यानले आराम पनि पायो। त्यसैले केही अर्थमा यो लकडाउन चाहिँ उपयोगी पनि भयो मेरो लागि, अरूको लागि पनि भयो होला।
अब तपाईँले यो अनुभव सुनाइरहँदाखेरि साँच्चै वास्तवमा कलाकारहरूलाई चाहिँ यो कसरी समय व्यतीत गरौँ, कसरी चाहिँ समय फ्याँकौँ भन्ने परिस्थिति पनि बन्छ अरे कि कतिपय चाहिँ, किनभने एक घन्टा मात्र गीत गाएर स्टुडियोमा एउटा गीत गाएर घर फर्किने कलाकारहरू पनि अधिकांश छन् त, व्यवसायिक कलाकारहरू। उहाँहरूको लागि चाहिँ समय बिताउन खासै त्यो ठुलो कुरा भएन। जस्तो तपाईँ एक हिसाबले दोहोरी साँझमा पनि काम गर्नुभएको होइन, केही समय व्यस्त आउनुभएको, त्यसबाहेक प्रत्यक्ष दोहोरी गाउने स्टेज कार्यक्रमहरूमा पनि भ्याउने, त्यो हिसाबले चाहिँ यो समय यो गर्न चाहिँ अलिकति समस्या त हुँदो रहेछ नि होइन, यो कसरी बिहान बेलुका कति जाओस्।
समस्या त मलाई गाह्रो चाहिँ भयो होइन, किनभने म कामै नभए पनि प्रायः व्यस्त नै भइरहने मान्छे, अरू केही भएन भने क्याफेमा साथीहरूसँग गीत सङ्गीतका कुराहरू अथवा अरू कुराहरू सामाजिक कुराहरू गरेर भए पनि समय व्यतीत बताउँछु। म एक्लै चाहिँ खासै कहिले पनि बस्दिनँ, म एक्लै बस्न एकदम अप्ठ्यारो लाग्ने मान्छे। तर यत्रो दिनसम्म बस्दा केही पाठहरू पनि सिकियो, केही राम्रा सिर्जनाहरू पनि गरेको छु। त्यो चाहिँ यदि कोरोनाबाट बाँचियो भने ती चिजहरू पनि आउनेछन्। मेहनत गर्नको लागि, सिर्जनालाई मेहनत गर्नको लागि पर्याप्त टाइम पनि भयो होइन, त्यो कुराहरू भयो। अनि पुराना आफ्नै गीतहरू पनि सुने, आफ्नै दोहोरी कतिपय ठाउँमा मैले नै यति राम्रो पनि गाउन सक्दो रहेछु जस्तो लाग्यो। कुनै पनि ठाउँमा मैले के गाएको होला त्यति बेला, यस्तो नगाउनु पर्ने रहेछ, अथवा आफ्नो पुरानो गीतहरू एल्बमका गीतहरू सुन्दा त्यति बेलाको स्वर त अथवा धेरै आफूलाई आफ्नो पुराना फोटाहरू फेसबुकमा आएको एउटा आतङ्क नै भयो, ती हेरेँ। आफ्नो विगतलाई चाहिँ केलाएर विगतमा मैले यी गल्तीहरू पनि गरेको रहेछु है, यी कमजोरी मेरा रहेछ, आफ्नै कमजोरीहरू पनि एउटा केलाउने मौका पनि पाएँ, आफूलाई राम्रोसँग चिन्ने मौका पनि भयो। यति धेरै फुर्सद त यहाँभन्दा अगाडि सायद कहिले पनि भएको थिएन होला होइन। त्यसैले अब एक्लोपनको महसुस चाहिँ भयो होइन।
अब यो त तपाईँको जीवनसँग व्यतीत भएको कुरा, जस्तो तपाईँ बस्नुभएको ठाउँ चाहिँ तपाईँ रहनुभएको घरबेटी पनि तपाईँलाई एकदम मन पराउने होइन, यो हिसाबले पनि थोरै प्रसङ्ग जोडिहाल्नु। घरबेटीबाट चाहिँ कतिको सपोर्ट छ? भोलि भाडा लिन्छु भन्नुभएको चाहिँ छैन?
घरबेटी चाहिँ अब यही घर हो, ठुलो घर छ होइन, यहाँ उहाँहरू चाहिँ यहाँ बस्नुहुन्न। अघि भर्खर पनि भेट हुनुभएको थियो, मलाई एकदम माया गर्नुहुन्छ। अझ भन्नुपर्दा मेरो ठुलो प्रशंसक पनि हो मेरो गीतहरूको। उहाँहरूले चाहिँ अहिलेसम्म त्यस्तो कुरा चाहिँ आएको छैन। उहाँहरूले कहिले मलाई भाडा पनि मैले समय आएपछि चाहिँ ल भाडा दिएँ भनेर दिने हो, उहाँहरूले मलाई माग्न पनि अप्ठ्यारो मान्नुहुन्छ होइन। अब म चाहिँ अब उहाँहरूले त्यस्तो कुरा गर्नुभएको छैन। अब उहाँहरूले चाहिँ ल पर्दैन भन्नुभयो भने नदिउँला, अब दिनुपर्छ भनेर पनि दिउँला होइन। अब धेरै धेरै महिना भइसक्यो हाम्रो पनि काम रोकिएको। अब स्टेज त माघदेखि नै लगभग लगभग बन्द भएको हो प्रोग्रामहरू। अब अरू अरू पनि लाइभ दोहोरीहरू पनि सबै बन्द भइसक्यो। यति बेला त सबै ठप्प छ। पछि पनि अब खुलिहालेछ भने पनि कलाकारलाई त धेरै गाह्रो छ।
जस्तो रबिन लामिछानेले एकचोटि एउटा स्टाटस राख्नु भएको थियो, यो कोरोनाको समय चाहिँ म सदुपयोग गर्छु, प्रत्यक्ष दोहोरी को एउटा स्टुडियो बनाएर हुन्छ कि प्रत्यक्ष दोहोरीको त्यो एउटा प्लानिङ गर्छु। ठ्याक्कै तपाईँले भन्नुभयो त्यसको भोलिपल्ट पर्सिपल्ट लकडाउनको खाका सुरु भयो होइन, त्यसले तपाईँलाई एउटा असर चाहिँ पार्दियो बिचमा है।
मैले एउटा कुनै योजनामा चाहिँ थिएँ म, प्रत्यक्ष दोहोरीलाई एउटा अलिकति नयाँ आयाम दिने खालको एउटा प्रविधियुक्त स्टुडियो हुन्छ अथवा के गर्छ, त्यो धेरै हामी टिम बनाएर प्लान गर्दै थियौँ। तर अहिले बन्द भयो। अहिले विश्व नै सबै यस्तै भएको छ, चित्त बुझाउने ठाउँ त छ होइन, मेरो मात्रै होइन सबैलाई। अब अहिले चाहिँ एउटा माइन्ड मेकअप घरमा बसेर मनले चाहिँ हुन्छ नि बनाउने बाहेक अहिले भौतिक कामहरू त गर्न पाइएको छैन। तर यो बाँच्ने अलिकति आफू बच्ने अरूलाई बचाउने बेला हो, त्यसैले त्यति धेरै चाहिँ म दुःखी चाहिँ छैन त्यो कुरामा।
तपाईँले पहिलो दिन जस्तो लकडाउनको पहिलो दिनमा त केही व्यक्तिहरू नेपालमा कोरोना सङ्क्रमित भइसकेपछि नै लकडाउनको सुरुवात भइसकेको थियो, जब दोस्रो व्यक्तिमा कोरोना सङ्क्रमितको सङ्ख्या आयो र आज 9सम्म पुग्दै गर्दाखेरिको त्यो थोरै सम्झना गरौँ न। दोस्रो व्यक्ति पनि कोरोना सङ्क्रमित भेटिए, त्यो पनि काठमाडौँमै भेटिए भन्ने समाचार आइसकेपछि चाहिँ एक खालको चाहिँ तनाव त भयो होला नि तपाईँलाई होइन, ओहो अब चाहिँ बाँचिन्न भन्ने।
भयो। मलाई धेरैचोटि मैले धेरै अब घरमा बसेपछि धेरै सोच्ने कारणले गर्दा कहिलेकाहीँ अब बाँचिन्न होला भन्ने पनि मनमा लागिरहन्छ होइन। कहिलेकाहीँ चाहिँ त्यो म सुरुका दिनहरू चाहिँ धेरै डराएँ, किनभने लकडाउनको अघिल्लो दिनसम्म पनि म हिँडिरहेको थिएँ बाहिर होइन, धेरै ठाउँहरू हिँडिरहेको थिएँ। अब त्यति ठाउँमा हिँड्दाखेरि कतै न कतै कोही भेटियो होला, मलाई पनि पक्कै लगाइसक्यो होला भन्ने चाहिँ मनमा मलाई धेरै डर लागेको थियो। डर चाहिँ मैले अब कुनै बेला चाहिँ कहिलेकाहीँ सोच्दा चाहिँ अब पक्कै म बाँचिन्न भन्ने चाहिँ धेरैचोटि दिमागमा आयो। अनि अब चाहिँ बिस्तारै अब हामी आफै सेल्फ क्वारेन्टाइनमा बसेको नि 16 दिन भइसक्यो। अब चाहिँ यदि लागेको भए त देखिनु पर्ने हो, स्वस्थ नै छौँ होइन। त्यसैले अलिकति अहिले चाहिँ अलिकति मन ढुक्क भएको छ। सुरुका केही दिनमा चाहिँ म धेरै डराएँ बाहिर
त 14 दिनमै देखिन्छ होइन सङ्केत, हामीलाई 14 दिनबाट पनि जोगाएर अब अर्को 14 दिन थपिदिएको छ सरकारले। फेरि यो लकडाउन थपिदिँदा चाहिँ यो ठिक गरे जस्तो लाग्छ कि बेठिक गरे जस्तो लाग्छ?
होइन। लकडाउन त सरकारले चाहिँ लकडाउन गर्ने काम पनि राम्रो गरेको हो र लकडाउन थप्नु आवश्यक पनि छ होइन। किनभने विश्वव्यापी रूपमा हेर्नु सक्दा अमेरिका, युरोपतिर सबैतिर एकदमै झन् बढ्दैछ। अब इन्डिया हाम्रो मेन भनेको त हामीले इन्डियालाई हेर्ने हो, इन्डियाले पनि लकडाउन थपेको छ। लकडाउन त थप्नु नै पर्छ होइन।
थप्नु नै पर्छ। अब तर अब लकडाउन मात्रै थपेर पनि यसको समाधान होइन होइन। धेरै चाहिँ सङ्क्रमितहरूलाई, आशंका गरिएकाहरूलाई चाहिँ टेस्ट गर्नको लागि अब टेस्ट गर्ने सामानहरूमा पनि ढिलाइ भएको, अनियमितता भएको धेरै सामाजिक सञ्जालहरूमा आइरहेछ। कहिलेकाहीँ चाहिँ दुःख लाग्छ यस्तो घडीमा पनि भ्रष्टाचारका कुराहरू आउँदाखेरि होइन। यस्तो कुराहरू सुन्दा कहिलेकाहीँ एउटा नागरिक भएको हिसाबले चाहिँ कहिलेकाहीँ दिक्क रिस पनि उठ्छ होइन।
एउटा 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 त्यहीसँग सन्देश हुने तरिकाले एउटा टुक्का गीत गाइदिनुहोस् जो भ्रष्टाचार भइरहेछ अहिले यस्तो दुःखद घडीमा पनि। तपाईँको मुखबाट त्यस्ता खालका गीत सुन्यो भने दर्शकहरू पनि सचेत हुन्छन्, सायद ती भ्रष्टाचारीहरू पनि सचेत हुन्छन्।
हे कहिले पनि नचाहनु जनता दुःखमा परुन्, हे कहिले पनि नचाहनु जनता मारमा परुन्, ए यस्तो बेला भ्रष्टाचार गर्ने किरा परी मरुन्। कोरोनाले भनौँ न अझ होइन, यस्तो बेला भ्रष्टाचार गर्ने कोरोनाले मरुन्, हे नेपालमा नि कोरोना आयो के हुने हो साह्रै नै पिर लायो, नेपालमा नि कोरोना आयो के हुने हो साह्रै नै पिर लायो। Thank you.
वाह, यो तपाईँको सायद यो चाइनामा कोरोना आयो, नेपाललाई पिर लाग्यो होइन,
चाइनाबाट कोरोना आयो भने चाहिँ मैले र टिका सानोले चाहिँ दोहोरी गाएको थियौँ होइन, सन्देशमूलक दोहोरी धेरैले हेर्नु भएको छ युट्युबमा। अब अलिकति फेसबुकमा पेजहरूमा चाहिँ धेरै सङ्ख्यामा हेर्नु भएको छ होइन।
फेसबुकमा भाइरल भएर रहेछ अझ।
मलाई यो लकडाउनमा चाहिँ यो तपाईँको यही दोहोरी हेरेर समय बिताइरहेको छु भन्ने। अझ लकडाउनबाट मलाई के थाहा भने मेरो फ्यान फलोवर्स जसले मलाई माया गर्नुहुन्छ होइन, शुभचिन्तकहरूले चाहिँ खोजी खोजी मेरो दोहोरीहरू चाहिँ हेरेर होइन, फुर्सद छ यो टुक्का टुक्का चाहिँ, यो टुक्का चाहिँ कस्तो राम्रो गाउनुभएको, यो टुक्का कस्तो गाउनुभएको भन्दा अलिकति मैले भने नि अघि आफूले आफूलाई पनि चिन्न, आत्मआलोचना गर्न, आत्ममूल्याङ्कन गर्ने पनि अवसर भयो। तर दिमागमा यति धेरै कुराहरू खेल्दो रहेछ कि कहिले त्यो एकदम धेरै सोच्ने मान्छे होइन, अब कहिले के सोच्ने कहिले के सोच्ने, धेरै कुराहरू चाहिँ दिमागमा खेल्दो रहेछ। त्यही हो, अब एक त प्रायः चाहिँ म नेटमै व्यस्त हुन्छु, त्यसपछि अब यस्तै छत छ, छतमा आएर पनि गीत गुनगुनाइरहेको हुन्छु, टिकटकहरू बनाइरहेको हुन्छु होइन, फेसबुक लाइभहरू बिहान उठेपछि म उठ्नुभन्दा पहिल्यै आत्ता फेसबुक लाइभ कति बजे आउने भनेर सोधिसक्नुहुन्छ दुई चारजनाले होइन। दिउँसो भएपछि त अब कम्तीमा 100 200-400जनाले त मलाई मेसेज गरिसक्नुहुन्छ, अब ल है कतिबेला लाइभ आउने, रमाइलो गर्नुपर्छ, मादल लिएर आउनुहोस् आज, हार्मोनियम लिएर आउनुहोस् होइन, यस्तो रमाइलो गर्नु चाहिँ फेसबुक लाइभमा आएर रमाइलो गरिरहेको हुन्छु। जसरी हुन्छ समय बिताउन परेको छ हामीले होइन, बिताइरहेको छु। आज तपाईँहरू आइदिनु भयो, अब यसरी नै कुरा गरियो, झन् रमाइलो भयो होइन।
जस्तो कोही कोही भेट्न आउँदाखेरि चाहिँ तपाईँलाई डर लाग्छ कि लाग्दैन? जस्तो हामी नै यो एक हिसाबले त बाहिर धेरै ठाउँ घुमेर आउन सक्छौँ होइन, अब के छ त?
अब यस्तो भयो, अघि पनि मैले भने है, यहाँभन्दा अगाडि त मैले त्यति धेरै भेटिनँ, मिडियाका साथीहरूले पनि धेरैले फोन गर्नुहुन्थ्यो, मैले चाहिँ म सेल्फ क्वारेन्टाइन छु। अब अलिकति अघि मैले भने जस्तै अब चाहिँ हामी क्वारेन्टाइनमा बसेको पनि यत्रो दिन भइसक्यो होइन। अनि भेट्ने बित्तिकै अब धेरै कुराहरू थाहा भयो नि त, भेट्ने बित्तिकै चाहिँ सरिहाल्ने पनि होइन रहेछ। अब साबुन पानीले हात धुँदा, सेनिटाइजर, मास्कहरू प्रयोग गर्दा चाहिँ सरिहाल्ने होइन रहेछ भन्ने कुराहरू थाहा भयो। र अलिकति अब चाहिँ 14, 15, 16 दिन भइसक्दा सबै हामी लकडाउनभित्र बसेकाले त्यति धेरै काठमाडौँमा त्यति धेरै त्रास हुनुपर्ने अवस्था त छैन। त्यसको मतलब जोसँग पनि भेट्दै हिँड्ने त्यो त होइन होइन, म धेरै सचेत छु त्यसमा चाहिँ। तर म त्यस्तो जुन सुरुवाती दिनमा जति डराएको थिएँ अहिले चाहिँ त्यति धेरै डर चाहिँ लागेन मलाई।
ओके, यो त तपाईँको डरभन्दा बाहिर रहेको त्यो क्षण भयो होइन। तपाईँले यो बिचमा चाहिँ जस्तो प्रत्यक्ष दोहोरीका को को कलाकारसँग या अन्य चर्चित कलाकारहरू को कोसँग चाहिँ कनेक्सनमा कुराकानी गर्नुभयो, के छ भनेर हालखबर
होइन, धेरै मान्छेहरूसँग यही त मैले भने नि, अब समयको सदुपयोग नै, कहिल्यै नबोल्ने मान्छेहरूसँग पनि बोलियो।
यो टन्न भिडियो कल पनि च्याट हुन्छ नि, यो भिडियो च्याट पनि 15-16 जना ग्रुपिङ गरेर कल गर्नु।
अनि विशेष गरी मैले नेपालमै भएको त अब यस्तो हुँदो रहेछ कि अब एक एक घन्टामा स्ट्याटस लेखिरहनु भएको छ, सबैको हेरिरहेको छु, म यहाँ गएँ, माछा मार्न गएँ, यसो गरेँ, आज घरमा यसो गरेँ, त्यो बोलिरहनु आवश्यकै छैन, उहाँहरू के गरिरहनु भएको छ सबै थाहा छ। तर पनि नजिकका मान्छेहरूसँग चाहिँ कुराकानी भइरहेको छ, नजिक जो मसँग नजिक हुनुहुन्छ अथवा हाम्रो ग्रुपहरू पनि हुन्छ होइन, मेसेन्जर ग्रुपहरू पनि, त्यहाँ भिडियो कल गर्ने, म यस्तो छु है, यस्तो गर्दैछु भन्ने धेरै। विशेष गरी अब अमेरिका युरोपमा रहेका नजिकका आफन्तहरू अथवा जोसँग म कुरा भइरहन्छ फेसबुकमा, उहाँहरूलाई चाहिँ मैले पटक पटक सोधिरहेको हुन्छु आजको अवस्था के छ, सुरक्षित रहनुहोस् है, किनभने हाम्रो यहाँभन्दा त्यहाँ धेरै त्रास छ होइन। उहाँहरूसँग बाहिर रहेका साथीहरू आफन्तहरूसँग पनि कुरा गरिरहेको छु, यहीँका रहेका साथीहरूसँग नि कुरा गरिरहेको हुन्छु। अलिकति अत्यास चाहिँ लाग्दो रहेछ। म धेरै ग्रुपमा हिँड्न रुचाउने मान्छे, एकदम गर्ने मान्छे, एक्लै बस्दाखेरि अत्यास चाहिँ लाग्दो रहेछ। साथीहरूसँग म निरन्तर कन्ट्याक्टमै छु।
जस्तो युरोपमा, अमेरिका लगायतका विभिन्न राष्ट्रहरूमा चाहिँ विशेष गरी युरोप कन्ट्रीमा चाहिँ अहिले धेरै नेपालीहरूमा पनि कोरोना सङ्क्रमणको खबर आएको छ। जस्तो अमेरिकामै अहिले 500-700 भन्दा बढी नेपालीहरूमा चाहिँ कोरोना सङ्क्रमणको समाचार आयो नि। त्यसपछि जस्तो तपाईँले त अलिकति नजिक पनि हुनुहुन्छ, अलिक बढी तपाईँका फ्यान पनि अमेरिका, विशेष गरी युरोप कन्ट्रीहरू होइन, भारतकै धेरै नेपालीहरू, भारतमा बस्नुभएका धेरै नेपालीहरू पनि तपाईँको फ्यान हुनुहुन्छ होइन। जहाँ जहाँ अलिकति अहिले कोरोना सङ्क्रमण छ त्यहाँ नेपाली भएको हुनाले पनि त्यो ठाउँहरूबाट चाहिँ तपाईँलाई जस्तो कुनै सङ्क्रमित व्यक्तिबाट सन्देशहरू आयो?
अहिलेसम्म चाहिँ छैन। मैले धेरै कन्ट्याक्टहरू गरिरहेको छु। मैले चिनेको जति हुनुहुन्छ सर्कल, उहाँहरूलाई चाहिँ अहिलेसम्म लागेको छैन उहाँहरूको अनुसार होइन। तर उहाँहरूले चाहिँ आज मेरो साथीलाई लाग्यो अथवा मेरो चिनेको मान्छे चाहिँ सिकिस्त छ, करेन्ट उसमा आइसोलेसनमा छ जस्ता कुराहरू चाहिँ धेरै भन्नुभएको छ, विशेष गरी अमेरिका होइन, जर्मनी अनि इटालीतिर चाहिँ। तर मैले प्रत्यक्ष चिनेको चाहिँ कोरोना लागेको अहिलेसम्म चाहिँ फेला पारेको छैन। अब यो संवेगवश पनि हुनसक्छ होइन, तर नहोला भन्न सकिन्न, के थाहा अब मैले चिनेको त के भोलि मैला पनि लाग्न सक्छ होइन। त्यसैले अब
त्यो सजग छन् तपाईँका नजिकका इष्टमित्र साथीभाइहरू पनि अहिले?
एकदमै अमेरिकामा पनि अब मैले भगवान् भण्डारी दाईसँग नि अस्ति कल गरेको थिएँ, म एकदम सुरक्षित छु भाइ, एकदम क्वारेन्टाइनमा, तर मेरो छिमेकीलाई उसलाई पनि लाग्यो, यतापट्टि भित्र फलानालाई लाग्यो भन्दै हुनुहुन्थ्यो। नवराज पन्त दाईहरू होइन, खेमपुन दाईहरू, मेरो आफन्तहरू पनि धेरै हुनुहुन्छ अमेरिकामा, उहाँहरूसँग पनि कुरा गर्दा मलाई चाहिँ लागेको छैन, तर मेरो साथी उसलाई लगाइसक्यो, फलानालाई लगाइसक्यो भन्दा चाहिँ अब कोही पनि चाहिँ योबाट अछुतो रहन सक्ने देखिएन। तर उहाँहरूको आत्मबल चाहिँ के देखियो भने टेन्सन लिनै पर्दैन, लाग्ने बित्तिकै मर्ने होइन रहेछ। स्वस्थ मान्छेहरू सितिमिति मर्दैन। एक त कि त एकदमै दीर्घ रोग हुनु पर्यो, कि त अलिकति एजेड भनौँ न, 70 वर्ष 80 वर्षका मान्छेहरू चाहिँ बढी हुँदो रहेछ। स्वस्थ मान्छेहरू चाहिँ प्रायः सबै रिकभर भएका छन् भन्ने कुराहरू उहाँबाट त्यहाँबाट त्यो उहाँहरूले त्यो भन्दै गर्दा मलाई पनि अलिकति आत्मबल चाहिँ बढिरहेको छ अलिकति।
आत्मबल चाहिँ बढाएको छ। अहिले पनि त जस्तो केही 2% त नागरिकको मृत्यु भएको छ, बाँकी त रिकभर भएर फर्किसके, 2 लाखभन्दा बढी त फर्किसके होइन, 13 लाख 14 लाख कोरोना सङ्क्रमितमा 2 लाख फर्किसके, जम्मा 80-85 हजार भन्दा बाहेक त अब उपचारार्थ अवस्थामै छन् नि त होइन।
हजुर,
त्यो हिसाबले चाहिँ यसो आश चाहिँ हुन्छ होइन, हामी केही गरी कोरोना सङ्क्रमित भइहाल्यो भने पनि हामीसँग चाहिँ त्यो रोगमा लड्न सक्ने क्षमता चाहिँ छ नेपालीमा,
एकदमै त्यो चाहिँ हो होइन। तर दुःखको कुरा हो, जो मरे पनि मर्नु त भएको छ, उहाँहरूलाई पनि म एकदम श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जो घाइ के भन्छ त्यो सङ्क्रमित हुनुहुन्छ, एकदमै आत्मबल गरेर तपाईँहरू चाहिँ छिटो रिकभर हुनुहोला, म त्यो पनि गर्न चाहन्छु। र अब जो चाहिँ सङ्क्रमित हुनुहुन्न, स्वस्थ हुनुहुन्छ त हेलचक्राइ नगर्नु होला। यसरी नै घरभित्रै लकडाउनमा बाहिर सबभन्दा राम्रो उपाय नै यही रहेछ होइन, हामीले जानेको ननिस्किनु होला। युट्युबमा धेरै चिजहरू छन्, हाम्रै दोहोरीहरू पनि छन् होइन, दोहोरीहरू हेर्नु होला। वाक्क लाग्यो, नयाँ आउँदैन भन्दै हुनुहुन्छ कतिले, मलाई पनि एकदम मुख चिलाइरहेछ, दोहोरी गाम गाम जस्तो लागिरहेछ। अब अहिले सम्भव छैन। यदि कोरोना भाइरसबाट हामी मुक्त भएछौँ भने अथवा सोझो भाषामा भनौँ भने हामी बाँचेछौँ भने फेरि दोहोरी गाउनेछौँ, आउनेछ।
हामी बचेछौँ भने।
धेरै प्रस्तुतिहरू आउन बाँकी थिए, मेरो लगभग 10-15वटा गीतहरू रेकर्ड भइसकेका गीतहरू थिए, ती कामहरू पनि आउन सकेनन्। तर यति बेला भनेको हामी आफू बाँच्ने बेला हो, अहिले बाँच्यो भने पछि नाचौँला।
तपाईँलाई घर जाउँ जाउँ कहीँ भयो जस्तो घर परिवारबाट पनि त फोन आयो होला, किनभने सङ्क्रमित पनि काठमाडौँमै ल्याएर उपचार गरिरहेछन् होइन, एक खालको त्रास त्यहाँ छ।
एकदमै
अनि सङ्क्रमित फेरि काठमाडौँमै भेटिए विदेशबाट आएका नागरिकहरू पनि एयरपोर्टबाटै त्यही बाटो हुँदै आउँछन्, त्यो अर्को तनाव छ होइन। र धेरै नागरिक बस्ने ठाउँ काठमाडौँ, त्यो हिसाबले फोन आएर ए छोरा फर्की गएर घरमा आइज, राति हिँडेर होइन आइज भन्ने केही खालको त्यस्ता सन्देश आयो?
होइन, घरबाट अथवा गाउँतिरबाट साथीहरूले घरबाट पनि मलाई चाहिँ सबै आइसके त किन आइनस् भन्ने कुरा थियो होइन। तर म एक दिनले गर्दा अड्केँ, मैले गाडी रिजर्भ गरिसकेको थिएँ जानलाई 10 गते चाहिँ, 10 गते जुन लकडाउन भयो त्यो दिनमा चाहिँ अड्केँ। त्यसपछि मैले घरमा अथवा उनीहरूलाई पनि गाउँतिर पनि सम्झाएँ, आफन्तहरूलाई पनि सम्झाएँ, यो दसैँ होइन होइन, सबैका छोरा आए मेरा छोरा आएनन् भन्ने चाहिँ दसैँमा आएनन् चाडपर्वमा आएनन् भने चाहिँ दुःखको कुरा। यो भनेको त जहाँ हामी छौँ त्यहीँ सेफ भएर बस्ने हो, बाँच्ने बेला हो।
त्यहाँ
त्यसैले मैले यो भनेर सम्झाएँ। गाउँमा अब त्यस्तो धेरै सोर्स फोर्स युज गरेर नै पास मिलाएर उ गरेर गएको भए त सकिन्थ्यो होला, तर त्यस्तो म राज्यको ती कुराहरू चाहिँ कलाकार भएर त्यसरी दुरुपयोग गर्न चाहन्न होइन। अत्यावश्यक व्यक्ति बाहेक अरू हिँड्न नपाउने बेला हो यो। मलाई गाउँ जान त्यति धेरै अत्यावश्यक भन्नाले अब एकदमै जरुरी कोही बिरामी भएर एकदम त्यस्तो अवस्था नभएको कारणले गर्दा त्यसरी दुरुपयोग गरेर पास मिलाएर राति राति जानु आवश्यक ठानिनँ। अहिलेसम्म ठिक छु, भोलि अप्ठ्यारै परेछ भने कुनै दिन कुनै माध्यमबाट चाहिँ गाउँ जाउँला। अहिले चाहिँ म जहाँ छु त्यहीँ सुरक्षित रहनुपर्छ भन्ने सोचले त्यहीँ छु म चाहिँ।
तपाईँ कहीँ बाइकमा हिँड्दा या यताउता गर्दाखेरि चाहिँ प्रहरीले केही सजग सिकाएर फर्काइदिएको परिस्थिति भएको छ यो 15 दिनको बिचमा?
म छैन, म धेरै गएकै छैन बाहिर हिँडेकै होइन। म बस्ने घर मेरो दाइको घर नजिकै छ, त्यहाँ यहाँ यताउता गइरहेको हुन्छु, धेरै छैन। त्यसैले है बाहिर बस्दा पनि अब भित्र जानुहोस् भनेर प्रहरीले भन्दाखेरि म सुरुक्क भित्र गइरहेको छु। म बाहिरै निस्केको छैन, त्यस्तो अप्ठ्यारो स्थिति चाहिँ मैले भोगेको छैन अहिले।
भनेको कहिलेकाहीँ घाम ताप्न केही बाहिर निस्किनु भयो भने पनि त्यसलाई चाहिँ चिर्दै भित्र छिर्नु भएको छ।
एकदमै उहाँहरूले भनेको पनि ठिकै हो, हामीले मान्नुपर्छ यो नियम। हामीले सचेत नागरिक भएपछि बिना काममा त्यसै लोहोर लोहोर बाहिर डुल्नु पनि हुँदैन। अरू बेलामा डुलिरहेछौँ त्यही डुलेर यत्रो जिन्दगी गइसक्यो होइन, अझै कति डुल्नु छ। कमसेकम लकडाउनको टाइममा त भित्र बस्थ्यौँ न होइन, आराम गरौँ, सरकारले भनेको मानौँ, सरकारले भनेको भन्दा नि आफू बाँच्नको लागि भने भित्र बसौँ न होइन, किन बाहिर गएपछि आफै मरिन सक्ने सम्भावना हुन्छ।
आराम गरौँ न।
त्यसैले मृत्युसँग डराउनको लागि पनि बाहिर चाहिँ नजानको लागि अनुरोध छु, म चाहिँ गएको होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको एउटा ठ्याक्क यो अहिले भर्खरै मात्र भन्नुभएको कुरा याद भयो, जस्तो यो 15 दिन चाहिँ उहाँलाई पनि एउटा उहाँ पहिला जेलमा पनि बस्नु भएको, जेल जीवन बिताउनु भएको व्यक्ति भएर पनि होला सायद 15 दिन चाहिँ लगभग जेलमा बसेको जस्तो महसुस भयो अरे। त्यो स्थिति तपाईँले चाहिँ भयो कि भएन कि जेल जीवन नभए भएर त्यो महसुस नभयो हामीलाई, होइन?
गाह्रो भयो। मैले भने म धेरै हिँड्ने मान्छे, धेरै बाहिर डुलिरहने मान्छे, कामै भएन भने म त्यत्तिकै निस्केर बाइक स्टार्ट गरेर निस्केर गएर क्याफेतिर बरु एक्लै चिया खाएर एउटा अर्को साथी बोलाएर गफ गरेर म बाहिरी वातावरणमा घुल्ने मान्छे होइन। गाह्रो चाहिँ भयो, तर बिस्तारै अब कस्तो कस्तो चिजहरू त भोग्नुपर्छ। घरभित्रै बस्न फेरि बिस्तारै बानी पऱ्यो, जेल जस्तो चाहिँ भएन। अहिले त लगभग लगभग युज टु भइसक्यो। अब के गर्ने, बिहान उठेर के गर्ने एउटा तालिका नै भइसक्यो। दिउँसो 1-2 घन्टा लाइभमा पनि आइन्छ, अब रियाजको कुराहरू पनि हुन्छ होइन, अब रियाज पनि गरिरहेको हुन्छु।
भनेपछि सङ्गीत रियाज चाहिँ गर्नु।
अब क्रिएसनको कुरा, गीत लेख्ने कुराहरू पनि हुन्छ, नयाँ नयाँ गीतहरू पनि बनाऊँ बनाऊँ जस्तो पनि लाग्छ, ती कुराहरू पनि भइरहेछ। त्यसैले म चाहिँ त्यति धेरै अहिले चाहिँ मलाई गाह्रो भएको छैन।
तपाईँको एउटा गीत अहिले पछिल्लो समय निकै चर्चामा पनि छ, तपाईँ र सन्जुजीले गाउनुभएको, थोरै चाँदी कहाँ होला एक टुक्का गाउनुहोस्, त्यसपछि म फेरि एउटा कोरोनासँग सम्बन्धित कुनै एउटा टुक्का गीत गाइदिनुहोस् अनि हामी अन्त्यमा जाउँ।
ओके, चाँदी कहाँ होला। म लाइभमा आउँदा चाहिँ मलाई अर्को कुरा नि के फिल भयो भने म जब लाइभमा आउँछु धेरैको कमेन्टहरू हेर्छु, चाँदी कहाँ होला गाइदिनुहोस् न, चाँदी कहाँ होला। मैले सोचेँ भन्दा नि अलि बढी नै मन पराइदिनु भएको रहेछ यो गीत चाहिँ, भ्युज पनि ठिकै छ त्यतिको होइन। यो टिम, यो गीतको टिमलाई म सम्झिन्छु, नवराज दा अमेरिकामा हुनुहुन्छ, दाइलाई पनि एकदम स्टे सेफ भन्न चाहन्छु। अनि प्रकाश भाइ गाउँतिर पुरा माछा मार्दै हिँडिरहेछ होइन, सन्जु यतै हुनुहुन्छ। अन्जुलीमा पानीसँगै पिए तिम्रो हाँसो, त्यही हाँसोले दुईटा मुटु एकै ठाउँमा गाँसो, चाँदी कहाँ होला। लासामा सुन छ रे चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला। लासामा सुन छ रे चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, ए आधी कहाँ होला। Thank you.
अब एक टुक्का तपाईँले कोरोनासँग सम्बन्धित सबैले सचेतना हुने गरी घरमै बसौँ भन्ने तरिकाले गाइदिनुहोस् न। अब तपाईँ त छिट्टो छिट्टो सेकेन्ड सेकेन्डमा गीत फोर्ने मान्छे होइन, यति सजिलो छ तपाईँबाट।
त्यही अघिको हाम्रो रतेलीमा गाउँछु, रतेली भएको। हे हजुरलाई त थाहै होला कोरोना भाइरस आइरा, ए हजुरलाई त थाहै होला कोरोना भाइरस आइरा, ए घरैभित्र बस्नुहोला ननिस्कनुस् बाहिर। हे नेपालमा नि कोरोना आयो, के हुने हो साह्रै नै पिर लायो। नेपालमा नि कोरोना आयो, के हुने हो साह्रै नै पिर लायो। Thank you.
र अन्तिममा आम दर्शकलाई तपाईँको केही छ सन्देश? अब आफू सेफ छु, तपाईँहरू सेफ रहनु होला भन्ने केही खालको सन्देश छ भने?
सर्वप्रथम त अब कमल सर अनि लालीगुराँस टिमलाई धन्यवाद, यति दुःख पाएर टाढादेखि आइदिनु भयो होइन।
दुःख होइन, हामीलाई पनि सन्देश दिनुपर्ने परिस्थिति छ होइन।
पक्कै पनि यो आवश्यक पनि थियो, के गर्दै होला। टिका सानो बहिनीले चाहिँ उता गाउँतिर पुरै सालको सालको पात टिप्दै गीत गाउँदै हालिरहेछ, अनि तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ पनि भिडियो हाल्नुहोस् न भन्नुभएको थियो कतिपयले। म चाहिँ सुरक्षित छु अहिलेसम्म। सरकारको आदेशलाई अनि आफ्नो एउटा सो हुन्छ नि, आफ्नो स्वास्थ्यको लागि पनि घरभित्र क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइनमा छु। म आफ्नो स्वास्थ्यप्रति सचेत छु। तपाईँहरूले पनि अब यसको उल्लङ्घन नगरिदिनुहोस् होइन। सरकारले आफ्नो लागि भनेको होइन, हाम्रै लागि भनेको हो। र म भगवान्सँग चाहिँ के प्रार्थना गर्न चाहन्छु भने यो चाहिँ जुन विश्वव्यापी रूपमा आएको महामारी सब एकदमै छिटो चाहिँ साम्य होस् होइन। हामी सबैले प्रार्थना गरौँ। अन्य देशहरूमा पनि भयावह भएको छ, छिटोभन्दा छिटो यो महामारी चाहिँ हटोस्। अब सामाजिक सञ्जालहरूमा एकदम रमाइलो रमाइलो गरौँ, त्यस्तो धेरै स्याड हुनुपर्ने अवस्था छैन होइन। सामाजिक सञ्जालमा जोकहरू, रमाइला कुराहरू पोस्ट गरौँ ताकि मुड फ्रेस होस्। मैले पनि तपाईँहरू फ्रेस हौँ भनेर बेला बेला लाइभ आउने गरेको छु, टिकटकहरू हाल्ने गरेको छु, फन्नी फन्नी स्ट्याटसहरू लेख्ने गरेको छु। यति बेला चाहिँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस् र क्रिएटिभ काम पनि गर्नुहोस् घरमा बस्दाखेरि। नयाँ मलाई एकदमै मेरो एउटा रुचि हो किताब पढ्ने, तर किताब पढ्न पाइनँ मैले कि यति बेला चाहिँ कतैबाट राख्न पाइएन होइन, तर किताब पढ्न पाइनँ।
अगाडि किताब ल्याएर राखेको भए सायद पढ्नुहुन्थ्यो।
तर धेरै सन्देशमूलक कुराहरू पनि मैले इन्टरनेटबाट पढेको छु। ज्ञानहरू एउटा हाम्रो जनरल नलेजहरू पनि बढ्दो रहेछ यति बेला। आफूलाई थाहा नभएका कुराहरू चाहिँ अहिले युट्युब अथवा गुगलहरूमा अध्ययन गरौँ, समयलाई सदुपयोग पनि गरौँ, रमाइलो पनि गरौँ। यदि कोरोना भाइरसबाट बाँचिएछ भने धेरै प्रस्तुतिहरू धेरै गर्न बाँकी छ गीत सङ्गीतमा, धेरै प्रस्तुतिहरू आउन बाँकी छन्, धेरै दोहोरी गाउन बाँकी नै छ भन्दै अब अरू त के भन्नु र thank you.
धेरै धेरै धन्यवाद छ। र दर्शकहरूलाई पनि हामीले फेरि पनि अनुरोध गऱ्यौँ, हामी सेफ छौँ, तपाईँहरू पनि सेफ रहनुहोस्, ताकि कुनै ठाउँमा बाहिर निस्किनु हुँदैछ भने अति आवश्यक काम परेको खण्डमा मात्र निस्किनु होला भन्दै आजको अतिथि रबिन लामिछानेसँगै म कमल सरगम पनि अर्को नयाँ अपडेटको साथमा अनि नयाँ कलाकारहरू अर्थात् उहाँहरूको विषयमा हामी विशेष कुराकानी गर्ने त्यो जमर्कोमा जोडिने बाचा गर्दै यो श्रृङ्खलाबाट छुटिन्छौँ। नमस्कार। Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।